मेरी मायालु।
ल आजको दिन त घर पुग्ने भयो। ल दुःख पनि सक्यो, पैसा पनि सक्यो।
गोलै
हेर्नुहोस् रङ्की चङ्की फुल सिधै यार सिजन पनि यार चिसोमा बस्नु पनि सक्यो। अब घरको तातो भात, तातो खाना, तातो ओछ्यानमा सुत्ने हो साथी। ल साथीहरू टक्क लाएर ताजे गाउँ छिर्यो है त। ल है दर्शन, ल सबैजनालाई दर्शन है। ल ल हो टक्क लाएर हाम्रो यहाँ सम्पत्ति चाहिँ
ल हाम्रो लास्ट सिजनको है, ल हाम्रो दाइको तर्फबाट ल चेस, ल चेस साथीहरू, ल
हेलो मर्निङ साथीहरू है, मर्निङ। ल सबैजनालाई धेरै धेरै स्वागत छ, धेरै धेरै न्यानो माया है त ल साथीहरू।
देखाउनु न मेरो यस्तो
अनि आज चाहिँ हामी अब लसुन खनेर लास्ट दिन हो साथीहरू। आज चाहिँ घर फर्किँदैछु अनि टक्क लाएर यसपालिको सिजन पनि सकियो साथीहरू। अब जे सिजनमा चाहिँ अब बुढाबुढी चाहिँ ठ्याक्क भेटिन्छ जहिले पनि सिजनमा त पोहोरको भिडियोहरू सब बिग्रियो साथीहरू, त्यही भएर अलिकति गाह्रो हो। अब आज चाहिँ घर पुग्दैछु साथीहरू। अब सिजन अब के भयो,
अब सक्यो लेखको बिडाइ, अब घरको टन्डा बोकेर
सकियो सकियो साथीहरू।
लेखको चाहिँ सक्यो।
अब
कालो ओह्रालो एक वर्षको लागि bye bye.
Bye bye tata. ल साथीहरू अब यस्तै हो, आम्दानी सामदानी जे भए पनि यसपालिको सिजन सकियो होइन। अब दुःख पनि सिद्धियो, पैसा पनि सिद्धियो साथीहरू। अब होइन,
पैसा त खै सकिने हो,
अब दुःख गऱ्यो भने पैसा पायो, नत्र छैन साथीहरू। यस्तै रहेछ जिन्दगी होइन। कभी वार कभी पार तेरी प्यार प्यार हुक्काबार भने यो साथीहरू।
उक्का खानु
ल अब यसो यहाँ अब बहिनी र बुढीले यहाँ खाना बनाउँदैछ।
तान्नै नआउँदो रहेछ, तान्नै नआउँदो रहेछ।
अब टक्क खाने अनि त्यसपछि जाने। हाम्रो दावा मजाले सुतिरहेको छ। आज लेकको निन्द्रा लास्ट दिन भनेर ट्याक्क लाएर
यो नेपाली सुन्न पाउँदैन, एक वर्षसम्म नआयो भने झन् कति
साथीहरू टक्कै यहाँ बुढी र बहिनीले चाहिँ खाना बनाउँदैछ। हो हाम्रो त जहिले मासु यार, आएदेखि मासु मासु, आएदेखि मासु मासु।
जहिले नि मासु हुन्छ है। यो मेरो हो भनेर
ल ट्याक्क लाएर ल अब धावाले कफी सुरु गर्दैछ होइन।
कफी
चम्चा पनि स्पेसल पो छ त होइन।
यी चम्चा हाम्रो यस्तो चम्चा चिया पकाउने फेरि यस्तो।
यसपालि त सब यो रेडिमेड चिया पकाउने भाँडो यस्तो। यसपालि किटली ल्याउन बिर्सेँ कि साथीहरू, त्यही भएर। ल आजको दिन त घर पुग्ने भयो। ल दुःख पनि सक्यो, पैसा पनि सक्यो।
पैसा आउने ठाउँ सक्यो भन्नु न, पैसा
पैसा नि सक्यो, दुःख पनि सक्यो।
यो नि के त बुङ्गुर जस्तो दियो चिकन पनि है।
चिकन तन्दुरी ल रेडी भयो है।
अब लास्ट
कुकमेन ल लास्ट हाम्रो जङ्गलको खाना वनभोज। भोलिदेखि कता हो कता हो साथीहरू यार फेरि है। जस आजसम्म सँगै छ, भोलिदेखि कता हो कता हो सबै,
एक हप्ता सँगै भयो। अब घरमा पुगेपछि कोही ड्युटीमा, कोही कता, कोही कता, कोही गाडीतिर।
कोही घरतिर। ओइ साथीहरू हाम्रो खाना त स्पेसल पो भयो त यार। के हो यार साथीहरू, तल गयो नि त्यस्तै छ, माथि गयो नि त्यस्तै छ। के हो त, तलबाट नै त्यत्रै ल्याएको देखेको त, यहाँबाट नै त्यत्रै रहेछ। के हो
लसुन हो नि त्यसो भए, त्यो सबै लसुन हो। अब त्यो सबै लसुन भयो भने त हामीलाई कस्तो हुन्थ्यो होला है।
यो सबै लसुन भयो त है। बाफरे डह्रो पार्टी जान्थ्यो होला। ल पुरै घर जानेको लागि तयारी हुँदैछ। अनि आज असार महिनाको लास्ट है, आज असारको लास्ट पनि हो। आज असारको 32 गते, हामी अब 32 गते हाम्रो अब यसपालि लसुनको डेट पनि सकियो। हुन त हो जे कुरो पनि धेरै समय राख्दाखेरि अब सबै कुरो सिद्धिने भयो होइन। त्यही कारणले गर्दाखेरि अलिअलि भए पनि बचत गरौँ भनेर यसपालि चाहिँ जम्मा 6 दिन मात्रै, 7 दिन है कि 6 दिन, 6 दिन
खन्ने 5 दिन
जस 6 दिन टाइम थियो, हामी 5 दिन मात्रै खन्यो है। अनि 5 दिन मात्रै खनेर हामी सरर फर्किँदैछु। अनि ट्याक्क लाएर भरे के के हुन्छ होइन। आज याद दाईको अब नयाँ घर पनि देखाउनु पर्यो, त्यहीँ होला आज हाम्रो बास।
बास त होइन हो, भोलि बिहान ड्युटी, भोलि बिहान ड्युटी।
होइन, जे भए पनि एकछिन त त्यहीँ हो नि त, हाम्रो अब बासै जस्तो हो त्यहाँ पनि। अनि लसुन ससुन कति भएछ अब 2 दिनको जोख्नु पर्यो। ऊ लसुनको पोको यहाँ छ बुढाबुढीको है, हाम्रो बुढाबुढीको खै ऊ त्यहाँ हाम्रो बुढाबुढीको हो है। अस्ति मुखिया ngolo गएदेखिको जम्मा कतिको 2 दिनको है, 2 दिनको ट्याक्क लाएर ल हामी चाहिँ जानलाई तयारी।
2 दिनको तयारी नभन्नु न, भातै खाँदैन।
भात खान्छ?
भात त खानु पर्यो नि,
यहाँ भात त्यत्रो जक्कै बाँकी छ।
कोलो ताल तताउनु पर्यो।
हिजो त म त भात नखाए जस्तो पो लाग्यो मलाई।
भात खाने होइन अरे, अझै भातै खाएन, के को चिया खाने रे, भात नखाइकन अरे। यहाँ फेरि बुढीले फेरि पुरै
मेरो बारी त के
जाँदा नि त्यत्रै आउँदा नि त्यत्रै हो।
के हो के त्यो ओढ्ने र ओछ्याउने।
ल साथी हो, आज हाम्रो जङ्गलको लास्ट खाना हेर्नुहोस् ल, टक्क लाएर अब खाएर चाहिँ पोको पुन्द्रो बोकेर ओह्रालो झर्नु पर्यो। वो भयो ल।
त्यति त खानुपर्छ। अस्ति एक दिन मात्रै यसले भात थपेर खाएको।
या पोला सेउर्या दा सेदी डोगरे दा थुटिङ माला गुटिङ केर केर जिबिन। ल साथीहरू खानु पर्यो, अब खाएर अनि त्यसपछि बाटो तताउनु पर्यो। गुरु गर्यो सुरु।
ल हाम्रो यहाँ पाल उठ्ने भयो साथीहरू, त्यहाँ अड्क्यो।
कता गयो?
हाम्रो पाल उठ्ने भयो साथीहरू।
6 दिनको डेरा उठ्यो, पट्याइदिइहाल्नु है त।
हाम्रो पुगो पुन्द्रुङहरू बाबु बाबु कति कति अहिले प्रशस्तै छ। तल नि पोको माथि नि पोको। आम्मै
के हो त, चिसै रहेछ त पाल त।
पानी परेकै छैन अनि त्यसो भइहाल्छ।
घर जानलाई तयारी भएर बस्दैछ यहाँ।
है दाइ, फुलै फुलको बगैँचामा मेरी मायालु।
लु सही हो सही हो सही हो सही हो।
हो त्यसै रुमाल।
अनि यहाँ हगेको होइन तपाईँले? अनि यहाँ त हराइहाल्छ नि।
हराए पो राम्रो देख्छ।
हेलो।
हेलो, आज हामी गाउँ पुग्छौँ। यो त के को फुल हो?
ल साथीहरू ट्याक्क लाएर तयारी भयो होइन। भारी त तल गयो नि त्यस्तै, माथि गयो नि त्यस्तै। अब जे होस् घरको लागि अलिअलि धुपहरू हालेको छ, त्यही कारणले यस्तो भारी देखिएको हो साथीहरू। ट्याक्क लाएर हामी चारजना चाहिँ तयारी अवस्थामा छ है। ल साथीहरू तयारी खै माथि नि त्यस्तै तल नि त्यस्तै, यी धावा त ढ्याम्मै भयो।
भारी भयो त्यो कोतालो यता त्यो
ल यी मेरो चाहिँ यो यस्तै छ लेकादीको जिन्दगी। ल ल है गाइजहरू, ल बाई बाई, अब बाई बाई है, ल बाई बाई, ल अब अर्को वर्ष आउँछु, ल बाई बाई। हिँड्यो साथीहरू, आजदेखि अब लेकको सकियो साथीहरू। अब के कस्तो ओइ के कस्तो भयो किरा आए, कस्तो भयो लसुन, सब तपाईँहरूलाई म पछि डिटेल बताउनु छु है त। अहिले बाटोतिर यी यस्तो कहाँतिर झाडीतिर घोप्टिन्छ भन्ने थाहै छैन, त्यही भएर यी हाम्रो टिमहरू हिँड्दैछ। ल हामी त जुन बाटो आयो त्यही बाटो फर्क्यो साथीहरू। टुङ टुङ। ल उकाली ओह्राली गर्दै परदेशबाट फर्किआए आफ्नै गाउँ सम्झी भनेर चाहिँ भन्थ्यो नि राजेश हमालज्यूले नाच्नुहुन्थ्यो नि त। सक्यो साथीहरू बादलको जिन्दगी अब। खै साथीहरू के कस्तो भयो भिडियोहरू पनि है, अब के गर्ने, नयाँ नौलो त्यस्तो केही छैन। अब यहाँको चाहिँ पोहोरको भिडियोहरू सब बिग्रेको भएर अलिकति गाह्रो भयो, नत्र पोहोरको भिडियो बब्बाल बब्बाल थियो। यस्तो बाटो हिँड्नुपर्छ है, ठोक्छ है बिस्तारै।
बिस्तारै त्यो ठोक्छ।
बाटो हेर्नु न साथीहरू, यस्तो डेन्जर बाटो हिँड्नुपर्छ। यहाँबाट तल गयो भने त गयो पोला गले गले ज्या। ल साथी हो, हामी अब घर फर्किने क्रम जारी नै छ। हामीले 5 दिन खोज्यो, 6 दिनको दिनमा चाहिँ हामी घर फर्किँदैछौँ। सकियो साथीहरू सिजन झर्दैछ अब गुटुटु।
खुट्टा गल्यो,
खै यता हेर्दा बुढी,
खुट्टा गल्यो के
फुलै फुलको संसार।
म अलिअलि मेरो टिपेर ल्याइरहेको छु साथीहरू, हिँड्दै गर्नु
ल बुढीको काख साह्रै प्यारो हुने रहेछ, धेरै आनन्द हुने रहेछ साथीहरू। टक्क लगाएर यसपालि त साँच्चै भनेर ढाँटै होइन क्या, मलाई त कस्तो फर्स्ट सिजन त मलाई लास्टै गाह्रो भयो। खै मेरो बुढीलाई कस्तो लाग्यो, मलाई त लास्टै गाह्रो लाग्यो। कस्तो लाग्यो तिमीलाई? यत्रो वर्षपछि बिहे गरेर यसरी छुट्टिँदाखेरि चाहिँ कस्तो लाग्यो?
कस्तो लाग्यो? त्यस्तै लाग्यो,
के त्यस्तै लाग्यो भन्न?
तिमीले जस्तो लाग्यो त्यस्तै।
पैसाको माया नै लाग्दो रहेछ, बुढीको माया नै लाग्दो रहेछ है। यो माया भने चाहिँ साह्रै नहुने। हा सिधै यार सिजन पनि यार चिसोमा बस्नु पनि सक्यो। अब घरको तातो भात, तातो खाना, तातो ओछ्यानमा सुत्ने हो साथीहरू, टक्क लगाएर। ल टोलीहरू झर्दैछ, हेर्नु न पानी परेको अवस्था साह्रै। हेर्नुहोस् रङ्की चङ्की फुल।
होइन तिमी आनन्द हुन्छ।
हामी चारजना दाइ हामी दुईजना त नआएन, दुईजना त नआएर ऊ चिटिक्क परेर
हामी त
चट्ट परेर
ड्रेसअप पनि एउटै।
ड्रेस पनि एउटा
अनि टक्क लाएर हाम्रो 2 दिनको सम्पत्ति कति छ त यसो पुऱ्याउन जानु पर्यो।
मैले लुङ्गी मात्रै धोएछु है।
अनि यसो हल्का अब दाइको नयाँ घर पनि देखाउनु पर्यो तपाईँहरूलाई है।
है, म त जहिले नि आउँदै नआउँदै
ल अनि आज असारको अन्तिम दिन भएर होला।
क्या आनन्द हुन्छ है।
हेर्नुहोस् साथीहरू, टक्क फाँटफुँट पनि भइरहेछ। अनि पोहोर चाहिँ हामी सङ्क्रान्ति माथि नै मान्थ्यो भने चारजना, यसपालि चाहिँ अब हामी रिटर्न होम भयो है साथीहरू। हेर्नुहोस् स्याउ, ऊ साथीहरू स्याउ टक्क लाएर ऊ फल्दैछ। दाउराको चाङ हेर्नुहोस् यहाँ कुटुङटुङ। तात्से गाउँ है साथीहरू, तात्से गाउँ। ल साथीहरू, हामी चाहिँ ठ्याक्क लाएर तात्सेको प्रवेशद्वार छिर्यौँ है त। अब हामी तात्से गाउँ छिर्दैछौँ है। ल साथीहरू, टक्क लाएर तात्से गाउँ छिर्यो है त। हजुर, हेलो गाइजहरू, ल नयाँ घरमा छिर्ने भयो। ल अहिले त हजुर, ल नयाँ घरमा छिर्यो है त। ल जय शम्भो। हाम्रो आज साराले के बनाउँदैछ त? चिची हो हाम्रो लागि हो। अब हाम्रो दाइको नयाँ घरमा छिर्यो है त। ल जय शम्भो। ल ल ल है दर्शन, ल सबैजनालाई दर्शन है। ल ल हो, टक्क लगाएर हाम्रो यहाँ सम्पत्ति चाहिँ हेर्नु ल।
वेदरको गडबडले गर्दाखेरि
अलि झ्याउ भइरहेछ है। ल ठिक छ, नयाँ घर। ल टक्क लगाएर सानी नानीले के बनाउँदैछ? ल यहाँ आउने साथ यहाँ दाइ र दिदीले यहाँ पुरै गर्मी भयो भनेर यहाँ आज
ल
तपाईँ लिनु दाइ। ल है त, ल चेस। ल हाम्रो लास्ट सिजनको है, ल हाम्रो दाइको तर्फबाट ल चेस, ल चेस साथीहरू। ल अन्तिम सिजन अब सिद्धियो यार, थाहै नभएको।
शेष भएन।
यत्रो यति के अरे अब खाने जिन्दगी खाने जिन्दगी आउँछ क्या भन्नाले लास्ट सिजन हुन्छ यो। अब
अब अर्को सिजन।
देखिसक्यो। अब जति भए पनि अब गर्मी भयो भने
ल टक्क लगाएर हाम्रो लास्ट यहाँ हाम्रो घोलो राजाले जोख्दैछ।
दुई दिन गरी
दुई दिनको कति भयो?
त्यही हो, 330 हिसाब।
334 रहेछ है। ल
म चाहिँ 330 30 हो, 330 हो।
हाम्रो यहाँ टक्क लगाएर है हाम्रो दाइको नयाँ घर हेर्नुहोस् है साथीहरू। दिदी कहाँ उतातिर बोलिरहे त, फर्किनु। ए
युट्युब खानु युट्युब
हाम्रो त घरको डिजाइन त यही हो क्या हो? दिदी हाम्रो घरको डिजाइन यही हो।
अर्को वर्ष फेरि अर्कै बनाउँछ भन्न दिदी।
अर्को बनाउँदैन।
ए हेर्नु साथीहरू, यहाँ कति गयो होला यो